यो भरतपुरको BP Koirala memorial cancer hospital हो। अहिले यो म बिल काट्ने ठाउँमा छु। स्वास्थ्य मन्त्री निशा मेहतासँग यो भिडियो पुगोस्।
तपाईँ त्यही डक्टर आउनेतिर जानु,
यो भिडभाड यति धेरै छ, तर यहाँ एउटा पङ्खाको समेत व्यवस्था छैन, मात्र एउटा पङ्खा घुमिरहेको छ।
त्यहीँ जानु, डक्टर आओस्, डक्टरसँग कुरा गर्नु यहाँ पैसा दिनु आउँदैछ, म काउन्टरमा छु होइन।
यो पङ्खाले कतिजनालाई गर्मी छेक्न सक्छ, तपाईँहरू आफै आकलन गर्नुहोला।
डक्टरलाई के भन्छ, डक्टर आएन अझै,
र यति धेरै यो भिडभाड छ, यो भिडभाडलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
सुन्नुभयो?
नयाँ सरकारको ध्यान पुगोस्।
डक्टरलाई भेट्नु, डक्टरलाई त्यहाँ आएपछि कुरा गर्नु होला, हाम्रो के हो भनेर
पङ्खा छैन, गर्मीको समय छ, बिरामीको चाप छ।
बस्ने ठाउँ छैन,
यो 6 नम्बर
भनिसकेको रहेछ, त्यहीँ डक्टरसँग भेटाइदिने कि
बस्ने ठाउँको
यो चाहिँ बिल काट्ने ठाउँ हो।
सुन्नुभयो कि नै?
यहाँ सबै बिरामीहरू समस्यामा छन्।
टोकन काट्ने पनि ठाउँ छैन।
उहाँ पनि समस्यामै हुनुहुन्छ।
भन्नु के त्यहाँ हाम्रो के भयो, हामी कति बेला हुन्छ भनेर।
के समस्या पर्यो तपाईँलाई?
समस्या त यस्तै छ, रोगीहरू पीडित छौँ, हरेक कुराले बिल काट्नलाई हामीलाई धेरै हस्पिटललाई अलिकति टोकनको व्यवस्था हुनुपर्यो, बस्ने ठाउँको व्यवस्था हुनुपर्यो, फ्यानको अलिकति अब असुविधा रहेछ।
के व्यवस्थापन गर्नु पर्यो हस्पिटललाई? के के कुराको व्यवस्थापन गर्नु पर्यो? स्वास्थ्य मन्त्री कहाँ यो ध्यान पुगोस् होइन?
होस्, हामी यस्तो
तपाईँ पनि अघिदेखि भन्दै हुनुहुन्छ, कहाँदेखि हो तपाईँ?
म सुनसरीबाट हो हजुर, सुनसरीको इनर्वा भन्ने ठाउँबाट छु हजुर।
सुनसरी कुन ठाउँबाट? ए,
म यहाँ हजुरलाई यो हस्पिटललाई मेन पावरको अलिकति व्यवस्थापन गरिदियो, काउन्टर खोलिदिनु पऱ्यो। हामी सेवाग्राहीलाई हेर्नु कस्तो मार्का छ, हामीले बिहान आयो भने रातिसम्म नम्बर लाग्दैन, एउटा कामको लागि दुई दुई दिन पर्खिनु पर्ने अवस्था छ। हामीलाई सहजता भएन हजुर, हामीलाई सहजता गरिदिनु पर्यो। यो गर्मीमा हेरेपछि हामीले कस्तो मानवीय, अलिकति मानवीय संवेदना छैन यहाँ कर्मचारीहरूलाई, मानवीय संवेदनाको पनि खाँचो छ हजुर यहाँ। यति भन्छु म।
नयाँ सरकारलाई तपाईँको ध्यान आकर्षण छ होइन?
हो हजुर, मेरो ध्यान आकर्षण सरकार यसमा गम्भीर भइदियोस् हजुर, यो कुरामा सरकारलाई मेरो विनम्र आग्रह।
ध्यान आकर्षण गराउन चाहनुहुन्छ। यो क्यान्सर हस्पिटलमा देशका 77 जिल्लाबाट लाखौँ बिरामीहरू आउँछन्, तर अहिले मैले यहाँको अवस्था हेर्दै गर्दा शौचालयको अवस्था, त्यसै गरी यो 6 नम्बर जुन बिलिङ गर्ने ठाउँ लगायत यहाँका विभिन्न कुराहरूलाई सुधार गर्नुपर्ने अति आवश्यक देखेको छु। जस्तै बिरामी बस्नको लागि कोही भुइँमा सुतिरहनु भएको छ, कोही बरन्डामा सुतिरहनु भएको छ। वर्षौँदेखि आफ्नो उपचार गराइरहनु भएका बिरामीका लागि सरकारले केही न केही सुविधाको व्यवस्थापन गरेर स्वास्थ्य क्षेत्रलाई अझ संवेदनशील विषय हो स्वास्थ्य क्षेत्र, यस क्षेत्रमा सरकारको ध्यान जान आवश्यक छ। नयाँ सरकार बनेको छ, नयाँ सरकारमा नयाँ मन्त्रीमण्डल छन्, जसको प्रमुख नेतृत्व बालेन सरकारले गरिरहँदा त्यो ध्यान पुगोस् सरकारलाई हामी आग्रह गर्छौँ।
त्यत्रो बिरामी हुँदाखेरि बिल काट्ने ठाउँमा कर्मचारी अलिक खटाइयोस् होइन, बिल काट्नको लागि अलिक कर्मचारीहरू खटाइयोस्।
भन्दै हुनुहुन्छ।
बिरामीहरू जति धेरै छ त्यही अनुसारको आवश्यकता अनुसार हेर्नुपर्ने हो। एउटा दुईजना कम्प्युटरमा हुनुहुन्छ, त्यो पनि उठेर जाइदिने, पहिले कर्मचारीहरूको आफन्तहरूभित्र लगेर घुसाउने, अरूको पालै नआउने, त्यस्तो सिस्टम भइसकेछ। गर्मीले हामी यसरी यहाँ ढल्न आँटिसक्यो। एउटा फ्यान छ पर, यस्तो बिजोग छ, भुइँमा बस्नु परेको छ, उठेको छ, मान्छेको बाक्लो उपस्थिति छ, मान्छेको जिउको तापले गर्दाखेरि मान्छे ढल्ने स्थिति भइसकेको छ।
यसरी हजारौँ लाखौँ बिरामीहरू उपचार गराउन आइरहँदाखेरि देशमा अब त स्वास्थ्य क्षेत्र सुध्रेला, शिक्षा क्षेत्र सुध्रेला भनेर मान्छेले आशा गरिरहेका छन्। यसतर्फ सानो सानो विषयमा ध्यान पुर्याउन नसक्दा बिरामीले खेप्नु परेको शास्ति आफ्नो बेग्लै किसिमको शास्ति छ। तपाईँ कहाँबाट हुनुहुन्छ? तपाईँ ए कति समय भयो लाइन लाग्नु भएको?
म स्याङ्जादेखि सर। लाइन लागेको त भयो, बिहानदेखि लाइनै लाइन हो।
लाइन लाग्नु भएको छ। नयाँ सरकारको अनुभूति गर्नु भएको छैन?
हल्का अरूमा त छ, यो स्वास्थ्यमा अलिक अन्त त राम्रो राम्रै छ।
यो भरतपुरमा चाहिँ छैन त, यो क्यान्सर हस्पिटलमा चाहिँ छैन, अन्त चाहिँ छ, अनुभूति गरियो अन्त, तर यो क्यान्सर हस्पिटलमा चाहिँ छैन।
यो भरतपुरमा अलि गाह्रो छ। क्यान्सर हस्पिटलमा के भन्दाखेरि बिलिङ गर्ने सिस्टमहरू, पैसा जो क्यास काउन्टरहरू कमहरू छ, त्यसो बस्नेहरू कुर्सीहरू छैन, फ्यान छैन, यस्तै यो पसिनाहरूसित।
आफूहरू भित्र एसी बसिरहेछ, बाहिर एउटा फ्यान राख्दै चाहिँ यति गाह्रो छ बस्नलाई।
एउटा मात्रै पङ्खा घुमिरहेको छ, तर यहाँ हजारौँ बिरामीहरू लाइनमा हुनुहुन्छ। आदरणीय दर्शकहरू, मैले देखाइरहेको छु, यहाँ एउटा मात्रै पङ्खा घुमिरहेको छ। यति धेरै बिरामीको चाप छ। विभिन्न ठाउँबाट विभिन्न समस्या बोकेर यहाँ आइरहनुभएका यी सम्पूर्ण बिरामीप्रति यो अस्पताल प्रशासनको ध्यान पुगोस्, नयाँ सरकारको ध्यान पुगोस्। म हार्दिक विनम्र अनुरोध गर्छु यहाँहरूलाई।
मर्ने स्थिति भइसकेको छ।
तपाईँ कहाँबाट आउनुभयो? तपाईँ कुन ठाउँबाट?
हजुर, 12वटा।
ए, कति समय भयो लाइन लाग्नु
एक घन्टा बढी भइसक्यो।
भयो? यो एक घन्टाको बढीमा तपाईँले के के कुराको शास्ति भोग्नु पर्यो? के सुझाव छ सरकारलाई?
सरकारलाई अब सरकारले हेर्नुपर्ने कुरो हो। अब यहाँको अध्यक्ष छैन भने त्यो व्यवस्था गर्नु पर्यो। अध्यक्ष छैन, अहिले प्रशासनले हस्पिटल चलाइरहेछ अरे भनेर सुनेको छु मैले। हस्पिटलको अध्यक्ष अहिले छैन अरे,
त्योतर्फ ध्यान दिनु पर्यो सरकारले, होइन?
त्योतर्फ सरकारले ध्यान दिनुपर्ने।
म अलिकति अगाडि बढ्छु ल। म यहाँको यहाँको पनि अवस्था देखाउँछु। अघिदेखि यहाँ गुनासो गर्दै हुनुहुन्छ, कसले गर्दै हुनुहुन्छ गुनासो? यहाँ गुनासो छ होइन?
सबैले गरेका छन् नि यस्तो घाममा यो बाफिएर बसेर बिरामी लिएर
तपाईँहरू पनि बिरामी हुनुहुन्छ होइन? के छ, कहाँदेखि आउनुभयो, के छ भनाइ तपाईँहरूको, सरकारलाई के छ ल भन्नुहोस्। दुःख पाउनुभयो
यो हेरचाह गर्नुपर्ने सरकारले यो स्थिति व्यवस्था मिलाउन पर्यो नि।
साह्रै दुःख भयो, के गर्ने, बेथिति भयो साह्रै नै, नियम कानुन केही भएन, साह्रै गाह्रो
बेथिति भएन यो एउटा उसको लागि चाहिँ यत्रो लाइन थुप्रेछ मान्छे बिल काट्नलाई भनेपछि यस्तो व्यवस्था हो।
बिल काट्नको लागि? नयाँ सरकारको ध्यान जानु पर्यो,
जानु पर्यो, सबै थोक हेरिदिनु पर्यो सरकारले।
स्वास्थ्य क्षेत्र व्यवस्थित बन्नु पर्यो। हजारौँ लाखौँ बिरामीहरू
यस्तो बिमारीहरू आउने ठाउँमा राम्रो भएन।
77 जिल्लाबाट आइरहेका छन्। बिरामीहरू आफन्त इष्टमित्र बोकेर आउनुभएको छ। शौचालयको अवस्थाहरू त्यही छ। लगायत यो पङ्खा हेर्नुहोस्, एउटा मात्रै पङ्खा घुमिरहेको छ। यसले कतिजना बिरामीलाई टेवा पुग्छ। सम्बन्धित प्रशासनको ध्यान पुगोस्। नयाँ सरकारको स्वास्थ्य मन्त्री निशा मेहताजी हुनुहुन्छ। यो भिडियो सबैले सेयर गर्नुहोला। म सरोकार विशेष मार्फत तपाईँहरूलाई देखाइरहेको छु। यो भिडियो सबैले सेयर गरेर सम्बन्धित निकायकहाँ पुर्याइदिनुहोस्। अबदेखि जनताले यस्तो किसिमको शास्ति भोग्नु नपरोस्। सरोकार विशेषका लागि पवन घिमिरेको सामग्री।